नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, our Dharan online मिडियामा स्वागत छ। आज भन्नुपर्दा म धरानकै चर्चित मूर्तिकार रोजन राईज्यूकोमा छु। भाइ त कति डर हेर, यत्रो मान्छे फुर्लुक फुर्लुक पल्टाउँदै हेर, भारी बोकेको छ, भारी पनि। आहा, कति कति लगभग कति गरौँ छ भाइ यो?
गर्नु छ नि यो।
एकजनाले बोक्नु, तिमी सक्छस् बोक्नु? निकै गाह्रै पर्ने रहेछ नि। आहा, ढाकरे ढाकर ढाकर, यो त मेरो बाजे जस्तै छ हौ। यहाँ ढाकरको प्रतिमा देख्न सक्नुहुनेछ, बनिँदैछ। स्टोरी रोजन राई ज्यूको आर्ट्स स्टुडियोमा आज आइपुगेको छु दर्शक महानुभावहरू। यही ठाउँमा बनिन्छ जुन चाहिँ आरा धरान लगायतका श्रम संस्कृति पार्कमा बनिरहेको विभिन्न मूर्ति अथवा विभिन्न संरचनाहरू चाहिँ हाम्रो रोजन राईज्यूले चाहिँ यहीँबाट बनाउनुहुन्छ, देखिरहनु भएको छ। यहाँनिर ढुङ्गा कुटिरहेको, तर अनुहार चाहिँ पुरै बोराले छेकिदिनु भएको छ, यस्तो छ अवस्था। ओहो, आज चाहिँ म ठ्याक्कै यो ठाउँमा आइपुगेको छु। यतापट्टि काम धमाधम भइरहेको हामी देखिरहेछौँ। यतापट्टि पनि यहाँ यसरी काम हुने गर्दछ। यहाँनिर चिटिक्क पारेर बनाइरहनु भएको छ। यहाँ हेर्नु होला, नानी बोकेर, सायद यो ढाकर हो कि थुन्चे, सानो थुन्चे जस्तो छ। यसरी उहाँले विभिन्न किसिमका मूर्तिहरू बनाइरहनु भएको छ। उहाँको आर्ट्स स्टुडियो देखाइरहेको छु तपाईँहरूलाई। यहाँ सधैँ ढाँड दुख्यो भन्ने मान्छे आज यहाँ भेट भयो फेरि।
आज के गर्नु, आज पनि त्यस्तै हो, त्यो वाबुहरू लाउनु पर्ने थियो, घोप्टेरै गर्नुपर्छ, तर उहाँको भन्दा सहज हुन्छ।
आज चाहिँ के दुख्यो? यहाँ अलिक सहज है, बस्न चाहिँ पाइयो,
यहाँ आराम गर्नु पाइन्छ, बस्नु पाइयो। उहाँ त नन स्टप दिनु पर्यो, नभए कामै देख्दैन।
नन स्टप दिनु पर्यो। ओहो, ठिक। यहाँनिर यसलाई चाहिँ यसरी सफा गर्नुपर्ने रहेछ नि।
यो फर्मा हो, माटोबाट निस्केको।
यो फर्मा भित्र चाहिँ माटोको बनाइएको हुन्छ। यो चाहिँ के लिक्विड हुन्छ, फाइबर हो।
यो फाइबर लिक्विड हुन्छ, जुट हुन्छ, सबै मिलाएर हान्ने हो।
अब यसलाई चाहिँ जोडेर मूर्ति बन्छ कि कस्तो?
फेरि अब भित्र फाइबर लाउनु पर्यो।
ए अझै फाइबर लाउनु पर्यो।
मेन फाइबर यो बाहिरको फर्मा पनि फाइबरले नै, किनभने दह्रो हुन्छ नि त।
अनि यो फर्मा चाहिँ काम लाग्दैन कि लाग्छ फेरि? यो जुन यहाँ तल यसरी थुपारिया छ नि, के गरिन्छ यो फेरि?
यो यसको व्यक्तिको चाहिँ लाग्दैन, जस्तो यिनीहरूको लाग्छ, यो वाबुहरू लाग्यो, व्यक्तिको सिधै गयो।
यिनीहरू त लाग्यो, व्यक्तिको त अब वेस्टेजै गयो। यसलाई फेरि बिलाएर गर्नु मिल्दैन नि,
मिल्दैन यो।
त्यही भएर महँगो पर्ने रहेछ त मूर्ति त।
त्यही भएर महँगो।
ओहो,
होइन, यहीँ बनाउनु, यहाँ माटोको बनाउँदैछ नि त, यहाँ छ नि त। सपोज अब
ल ल एकछिन है।
उयो माटोको
भनेपछि अब यो त माटो मात्रै है, अब यो रियुज हुन्छ है।
यसलाई रियुज गर्न सकिन्छ।
मेसिनले नै पेलेर के
मेनले नै हो खासै, तर अहिले हातैले पेलिन्छ।
हिर्कायो कुट्यो।
यो बाहिर धुँदै गरेको अनुहारहरू हो यो फ्याल्ने, फ्याल्ने बेला
ए अब फ्याल्ने बेला भयो, यसरी बन्दो रहेछ है, यो फ्रेम बनिसकेको।
यो चाहिँ पहिला यसलाई बिनाजो हाल्यो, पुरै साँचो हालेको छ सबै निकालेर।
यो माटो नि रोजन सर।
यो चाहिँ माटो पुरै माटो
ओहो, ल
अब अर्को कुरा चाहिँ तर हाम्रो सर यो पछिल्लो समय पहिचानको मुद्दा, पहिचानको कुरा, पहिचानलाई माया गर्ने व्यक्ति, पहिचान सहित हाम्रो पहिचानी सहित लाज्याङको यो तपाईँले बनाउनु भएको छ होइन, त्यो फ्रेम बनिसकेको हो
छ। त्यसको साँचो निकाल्नु बाँकी छ, लगभग बनिसकेको छ।
भनेपछि
साँचो निकालेर अब त्यसमा ढलान गर्ने काम छ। अब त्यो चाहिँ अब कुनै ठाउँमा राख्नु पर्ला।
कोही सम्पर्कमा आउनुभयो यो बारेमा संरक्षण गर्ने, यो ठाउँमा राख्ने भन्ने अहिलेसम्म?
खासै त्यस्तो सम्पर्कमा कोही पनि आउनु भएन हौ, बिर्सिँदै।
साथीहरू पहिचानको कुरा गर्ने, पहिचानी सहित बिर्सिदिने रहेछन्, तर तपाईँको यत्रो लगाव छ।
अनि म एक ठाउँ हेरिरहेको छु, एउटा खाली चोक छ धरानमै, त्यहाँ गएर ट्याक्क राखिदिने भन्ने थियो, निकालेर सरप्राइज जेसुकै होस्।
हजुर है, नत्र भने यतिको गर्दा त यो कमसेकम हामीले सञ्चार माध्यमहरूमा धेरै पटक भनि पनि सकेका छौँ होइन, त्यो हिसाबमा चाहिँ अलिकति केही गरिदिए भए राम्रो हुन्थ्यो होइन?
हो नि, होइन, यसलाई कतै यस्तो ठाउँहरू कुनै उपलब्ध ल है यहाँ छ रोजन, यहाँ गरौँ भन्नुभएको भएदेखि मैले अस्ति पनि यसलाई निकालिसक्थेँ कि।
हजुर हजुर, यो टोटल फाइबरको बन्छ होइन?
अब त्यो पनि नभइसकेपछि यसलाई जेको पनि बनाउन सकिन्छ। साँचो भइसकेपछि त्यसको तामा पितलको पनि बनाउन सकियो, सिमेन्ट मात्रै पनि, अनि फाइबरको मात्रै पनि हुनसक्छ, त्यस्तो हुन्छ यसलाई चाहिँ।
ए अब रोजन सर, यो अर्को यो चाहिँ ढाक्रे
यहाँ यो चाहिँ हाम्रो यो रक गार्डनको लागि हो।
रक गार्डनको लागि यो चाहिँ ढाकर माथिबाट बोकेर हेरिरहने एकजना हुन्छ अरे, यता पुलको छेउमा चाहिँ यो उहाँ चाहिँ उहाँको श्रीमती भन्ने कुरा छ होइन?
हजुर हजुर हजुर, श्रीमती चाहिँ उकालो लाग्यो रहेछ भारी टन्न बोकेर।
अब यसको फ्रेम बन्न बाँकी रहेछ होइन अब फाइनल?
अझै छ, निकै दिन भयो यसको साँचो बनाउँदै गरेको।
हजुर, यसको जोडी चाहिँ बनिसक्यो
यो जोडी बनिसक्यो।
भनेपछि यो तल बाहिर मैले देखिरहेको थिएँ।
जोडी त्यो होइन, अर्कै हो त्यो।
ए
यो र यसको जोडी छुट्टै छ, त्यो तरिकाले बनाएको छ।
यो हेर्न मिल्छ, खोल्नु मिल्छ?
त्यो सिङ्गल छ। अहिले यसको क्यारेक्टर आएको छैन। अब भाइ यहाँ खोल्नु त अलिकति खोल्नु त।
त्यही पनि आज रोजन आर्ट स्टुडियोमा।
यसको अहिले मोल्डिङ माटो मात्रै हुन्छ। अब यसलाई फाइनल यसलाई
ओहो, ए भनेपछि नानी बोकेको हुँदो रहेछ।
ओहो, यसरी।
नानी बोकेको हुन्छ।
My God, ल
पानी हाल्नु त ठिकै छ है।
यस्तो बनिरहेको छ। अनि खुर्मी भिरेको होइन,
पहिलाको
यो पनि त अहिले चिसै रहेछ होइन त?
चिसै हुनुपर्छ नि, यो बिग्रियो भने त भइहाल्छ।
भन
पानी
माथिल्लोपट्टि
ओहो, यो चाहिँ रोजन सर अलिकति यसको बारेमा थोरै व्याख्या गरिदिनुहोस् न, के हो यो, कस्तो यसले चाहिँ कस्तो मेसेज दिन खोजेको हो यो रोज गार्डनमा कुरा त भएको थियो, के अरे यो एसबिएस रक गार्डनमा होइन?
मूर्ति बनाउने ठाउँमा। अँ हुँ? के अरे? ओसोमा होइन हौ, यता रोजन मूर्ति बनाउने ठाउँमा।
ए रख दिन यो लगभग मैले यस्तो कन्सेप्ट गरेको छु फोटो चाहिँ
माथि गएको छौ? ए ल, आउनु लागेको अब 15-20 मिनटमा।
हजुर।
मैले अनलाइन र उहीँ भेटेको। यी छोरी मान्छे भनेको चाहिँ कहीँ कतै हिँड्दा घरै बोकेर हिँड्नुपर्ने कि, हेर्नुहोस् कस्तो के होइन, मतलब यो चाहिँ घर यहाँ चाहिँ चित्र देखाउनु खोजेको, यसमा चाहिँ हुँदैन, यो भारी मात्रै हो।
ओहो, माथि त्यो हुन्छ? हजुर।
अनि यहाँ चाहिँ दुईवटा नानी बोकेको छ, अनि धेरै भारी बोकेको छ। यहाँ चाहिँ एउटा बन्धनमा बाँधेको पनि छ, तर हाम्रो त्यो हुँदैन, हाम्रो चाहिँ हिँड्दै गरेको हो, नानी बोकेर अनि ढाक्रा र यो थुम्सेमा चाहिँ भारी बोकेर हिँड्ने गरेको हुन्छ।
ओहो, हजुर। ओहो,
यो चाहिँ एउटा आमाहरूको एउटा पहिलाको पहिला के अहिले पनि अहिले त खासै त्यस्तो छैन।
महिलाहरू।
पहिला पहिलाको आमाहरू कति दुःख गर्थे, कस्तो स्ट्रगल गर्थ्यो, कसरी बच्चाहरू हुर्काए हामीलाई भन्ने कुराहरूमा पनि एउटा आमाप्रतिको प्रेम दर्शाउँछ, यसले माया दर्शाउँछ।
हजुर हजुर।
त्यस्तो छ दुःख पहिलाको।
भनेपछि अहिले रोजन आर्ट स्टुडियोको पछिल्लो अवस्था भनेको यी प्रोजेक्टहरू बनिरहेका छन्।
कामहरू भइरहेछ।
किन पो माथि आएर धरानमा देखिन्न भन्ने कुरा हुन्छ नि है।
यहाँ चाहिँ मैले मेरो फुल टाइम हुँदैन, बिहान बेलुका, बिहान गएँ आएँ, कोही बेला दुईचोटि तिनचोटि गइ हुन्छ, गयो त्यहाँनिर केही काम अब साथीहरूसँग सहयोग गरागर गर्ने हो, कामहरू लगाइरहेको हुन्छ, त्यति हो।
हजुर।
अरू यहाँ आएर काम 10 बजीसम्म हुन्छ नि बेलुका।
ओहो, अब अर्को कुरा चाहिँ रोजन सरलाई एउटा मेरो प्रश्न चाहिँ के भने, तपाईँले कहिले सोच्नु भएको थियो श्रम संस्कृति पार्कमा रोजन आर्ट स्टुडियोबाट बनेका ती संरचनाहरू हेर्न त्यति ठुलो भिड लाग्छ भनेर? हिजो नयाँ वर्षमा त देखियो
यो चाहिँ एउटा कल्पनाभित्रको संरचनाहरू पर्छ, ड्रिम जस्तो मलाई त थियो त्यहाँ केही गर्न पाएँ अथवा कुनै ठाउँमा चाहिँ नगरपालिकाबाट चाहिँ जग्गा लिएर एउटा छुट्टै आफ्नो तरिकाले एउटा पार्क बनाइदिने पनि म त सोच पहिला चाहिँ थियो, तर यस्तो हुन्छ भन्ने सोचेको थिइनँ।
है? हजुर,
ठिकै हाम्रो मेयर साहबको प्रोजेक्टमा चाहिँ मेरो पनि सहभागिता हुने अवसर मिल्यो।
इन्भल्भमेन्ट भयो है। हजुर
त्यहाँबाट चाहिँ मेरो जुन एउटा मूर्तिहरू प्रदर्शन गर्ने, कला प्रदर्शन गर्ने ठाउँ पनि बन्यो। त्यसले सबैलाई समग्र राम्रो पनि गर्यो। धरानको लागि पर्यटनको विकासमा त यो इतिहासमै धरानको लागि त ठुलो उपलब्धि हो।
हजुर। त्यो नयाँ वर्षमा विगतमा चाहिँ धरानदेखि बाहिरका पार्कहरूमा धराने जनताहरूको भिड भेरेटार जाने त्यस्तै हुन्थ्यो अरे, तर यो पटक भेरेटारमा मान्छे नै पुगेनन् क्या, कम मात्रै पुगे
हो। हुन्छ। यसपालि मैले पनि हेरेँ, अत्याधिक पर्यटकहरू उहाँहरूको आगमनले म त्यो भिडियो खिचेको भए म पनि हेर्नुहोस् है, त्यस्तो साह्रो के प्रेम भयो कि उहाँहरूको जुन आगमन देखेर।
है।
त्यो एउटा ठुलो सफलता तपाईँ हामी सबैको।
हजुर।
तपाईँहरूले पनि ठुलो दुःख गर्नुभएको छ, बिहान बेलुका गरेर रिपोर्टिङ गरिदिनु भएको छ, त्यहाँको अपडेटहरू दिनुभएर संसारभरिको आमा बुवाहरूले, दिदीबहिनी, दाजुभाइ सबैले हेर्नु भएको छ नि त, देख्नु भएको छ। उहाँहरूले त्यही भएर सहयोग गर्नुभयो। त्यो सहयोगहरूलाई हामीले आफ्नो आफ्नो ठाउँबाट राम्रो सदुपयोग गऱ्यौँ। राम्रो ठाउँमा चाहिँ उहाँहरूले दिनुभएको लगाउ के अरे पैसाहरूलाई, सहयोगहरूलाई सदुपयोग गऱ्यौँ। त्यसको प्रतिफल हो कि त्यो चाहिँ उहाँहरू यदि डोनरहरू भनौँ न, सहयोगी मनहरू हातमा हात नभएको भए सम्भव हुँदैन थियो यो।
हजुर।
त्यसले गर्दाखेरि एकदमै त्यो अहिलेको अवस्थामा
दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ यसरी रोजन राई स्टुडियोमा चाहिँ काम यसरी हुन्छ है। जुन मूर्तिहरू देखिरहनु भएको छ माथि आराधन, यो एसडिबी रोज गार्डन लगायतका ठाउँमा यो यसरी जाँदैछ। यहाँबाट यतापट्टि माटो मुछिने ठाउँ, माटोको यो फर्मा बनाइन्छ, फर्मा बनाइन्छ। त्यसपछि चाबी लगाएर चाहिँ फाइबरद्वारा मूर्तिहरू बनाउने कार्य गर्नुहुन्छ हाम्रो रोजन राईज्यू। यहाँनिर काम गरिरहनु भएको छ। उहाँ बाहेक हाम्रो यहाँनिर निकै धेरै भाइहरू हुनुहुन्छ, उहाँहरू काम गरिरहनु भएको छ। त्यसरी निकै धेरै हुनुहुन्छ। पर्दा पछाडि उहाँहरू काम गर्नुहुने उहाँको स्टाफहरू हुनुहुन्छ। यसरी अब यहाँ भेडा थुम्बा भनिन्छ, यसरी सिंह लगायत विभिन्न किसिमका मूर्तिहरू हामी देखिरहेछौँ यस ठाउँमा।
मिलाउनु भयो, भेट भयो,
यतापट्टि निकै ठुलो एउटा नमस्ते गरेको हात बनिँदैछ, बनाउँदै हुनुहुन्छ।
पनि तपाईँहरूलाई है, धेरै अहिले त जनसञ्जालभरि लगायतमा चिन्नु भएको छ, माया गर्नुभएको छ,
यता यसरी काम गर्दै हुनुहुन्छ। पहिला चाहिँ यो
अब यो समय धरानका अभियानहरूमा पनि पछिल्लो समय रोजन राई जोडिनु भएको छ।
माटोद्वारा बनाइन्छ।
सुम्नीमा बाबाको प्रतिमा निर्माण अभियानमा पनि खटिरहनु भएको छ। आरा धरानको जुन चाली सोने काम जो स्याङ्जाबाट हुनुहुन्छ अनि उहाँ चाहिँ स्विजरल्यान्डमा भएर पनि।
यो माटो चाहिँ पुरै सफा गर्नुपर्ने रहेछ नि।
हजुर। यो माटो निकाल्यो, यसको यहाँनिर बुट्टाहरू हुन्छ कि, बुट्टाले चाहिँ माटोले चाहिँ बुट्टाहरू पुरेको हुन्छ।
ए बुट्टाहरू तिनीहरू चाहिँ निकाल्नु पर्यो।
अनि त्यो अँ त्यो
ल, हाम्रो भाइहरू एकदम व्यस्त हुनुहुन्छ।
हजुर।
कतिजना पो हुनुहुन्छ तपाईँहरू अहिले?
हामीहरू
टोटल स्टाफ हामी 8 जना।
खै आज मन्दिर चाहिँ
मधेस आज उहाँको दुःखद घटना घटेर मलामीतिर जानु।
मलामी जानुभएको छ? आज माथि काम थिएन भाइ?
आज यतै।
यतै दिनभरि?
अँ।
तर यहाँ धेरै कुरोहरू बनिसकेछ है।
धेरै बन्दैछ।
ल म यतापट्टि जाँदैछु, यहाँ बनिँदैछ विभिन्न किसिमका मूर्तिहरू। यहाँ उहाँले धोएर सुकाइरहनु भएको छ। यो चाहिँ फिनिसिङ हो, अब
अब हुँदै गरेको।
हुँदै गरेको फिनिसिङ। ल यसरी बनिँदैछ यो ढाकहरू बोकेको यो मूर्ति यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। रोजन राई स्टुडियोमा छु आज दर्शक महानुभावहरू। भन्नुपर्दा यहाँनिर विभिन्न किसिमका मूर्तिहरू बनिँदैछ। तपाईँहरूलाई पनि यदि कुनै किसिमका मूर्तिहरू चाहियो भने चाहिँ ठ्याक्कै बरगाछीदेखि रेउकाई अफिस हुँदै अलिकति मासतिर यो माथि आउनुभयो भने दाहिने साइडमा रोजन राई स्टुडियो भनेर तपाईँहरू देख्न सक्नुहुनेछ। अगाडि यस्तो संरचनाहरू राख्नु भएको छ उहाँले। ठ्याक्कै यो भन्नुपर्दा यो बरगाछी चोकदेखि सिधा माथि उँभो आउने बाटोमा छ। यस्तो छ यो। यो भित्र चाहिँ रोजन राई स्टुडियो छ, यहाँभित्र काम हुन्छ।
यदि कुनै किसिमका मूर्ति हजुरहरूलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। यो अगाडिपट्टि चाहिँ प्राय बन्द नै हुने गर्दछ। यो तल्लो साइडमा लगभग जहिले काम भइरहेको हामी देख्न सक्छौँ।
अगाडि सक्ने पैसा पनि चाहिँ अब दाताहरूबाट सङ्कलन भइसकेको अवस्था छ। अब यो सुम्निमा पारुङको प्रतिमा निर्माणको लागि चाहिँ तपाईँले चाहिँ कसरी अगाडि बढिरहनु भएको छ? यसको टोटली जिम्मेवारी लगभग लगभग तपाईँ नै हो, कसरी अगाडि बढिरहनु भएको छ?
अहिले त मेन कुरा सहयोग सङ्कलनमै हामी सबैजना छौँ, त्यसमै हाम्रो ध्यान केन्द्रित भएको छ। अनि पहिला फर्स्ट चाहिँ हामी जग्गा चाहिँ हामी लिइसक्ने, त्यसपछि चाहिँ हामी मूर्तिको लागि तयारी हुने भन्ने कुरा हामी मेयर साहबहरूसँग सल्लाह भइरहेको छ।
पछि
अब त्यो चाहिँ अब लगभग हामी यति चाँडो 2 करोडको हारे 2 करोड क्रस भइसकेको होला हो।
2.5 करोड समथिङ
भनिसकेपछि हामी यो 5-6 महिना भयो होला हामी योमा अभियानमा लागेको चाहिँ, धेरै पनि भएको छैन। गर्दाखेरि धेरै नै कलेक्सन भएको, अहिले धेरै छ अझै पैसा दिने दाताहरू। मलाई धेरैबाट मेसेजहरू आइरहन्छ, रोजनजी 4-5 लाखदेखि माथि दिनेको के छ स्किम भनिदिनुहोस् न, त्यो ब्रोसरहरू दिनुहोस् न, हामी यहाँ त्यति धेरै पैसा दिनेहरू छ भन्नुहुन्छ। हिजो पनि माथि आएर धरान भेटेँ एकजना साथीले अस्तिदेखि मेसेज, रोजन सर हामीले 5 लाख दिँदैछौँ, 5 लाख, त्यसमा हाम्रो के हुन्छ कस्तो के छ भन्ने हेर्नुहोस् है। त्यसरी तयारी अवस्थामा चाहिँ धेरैजना हुनुहुन्छ। अब 3 लाखदेखि माथि अनि 5 लाखसम्मको त अब एउटा छुट्टै नै प्लेट एउटा बनाउने कुरा छ। त्यो चाहिँ नाम प्लेट छुट्टै रहने, त्यो सिङ्गल, त्यसमा चाहिँ उहाँहरूको फ्यामिलीको सबै डिटेल्स 4-5 पुस्तै आउँछ त्यहाँ त।
हजुर।
हो त्यो हिसाबले कलेक्सन हुँदै गयो भने धेरै नै उठ्छ र चाँडै नै मूर्ति बनाउने काम हुन्छ। मूर्ति बनाउनको लागि अब तपाईँ हामी नै मिलेर गर्ने हो, त्यस्तो हो, त्यसरी गर्ने हो।
भनेपछि यो अब अस्ति पनि योभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ।
लोकेसन त अहिले नै भएको छैन। अब धरानको नगरपालिकामा रहेको कुनै पनि खाली जग्गाहरू हुन्छ।
माथि नै
यो त फुट्ने पनि रहेछ नि।
किनभने ठाउँमै बनाउनु पर्ने हुन्छ नि त।
हजुर, यो झर्छ नि, फेरि माटो लाउनुपर्छ यसमा।
ओहो, निकै मेहनत पो लाग्ने रहेछ। लगभग यति बनाउनु चाहिँ कति दिन जस्तो लाग्छ?
भनेपछि कम्प्लिट बनाएर फ्रेम बनाउनु
हजुर,
कति दिन लाग्छ यो बनाउनु चाहिँ?
यो लगभग 1 महिना लाग्छ।
एक महिना लाग्छ।
धेरै कुरा प्रश्न छ कि अब यो बनाउनु कति समय
दुईजनाले।
एउटा कम्प्लिट मूर्ति आउनुलाई 2 महिना लाग्यो।
लाग्ला भन्ने प्रश्न उठ्यो। फ्रेम बनाउनु मात्रै सुरुमा भन्नुहोस् त कति लाग्छ?
यसरी हाम्रो भाइ
फ्रेम
फ्रेम भनेको यो तपाईँको पछाडि मूर्ति जस्तो बनाउनु पर्यो पहिला,
निकै मेहनत गर्दै हुनुहुन्छ, पुरै चिल्लो बनाउनु भएको रहेछ।
यो बनाएको लगभग 1 महिना 2 महिना लाग्यो।
यही बनाउँदा
यो चाहिँ काँडे चुरा हो।
कम्प्लिट गर्छ।
ओहो, कस्तो मजाले बनाउनु भएछ।
भनेपछि यही रेसियोमा त्यसको साइजहरू ठुलो हुन्छ कि त्यसले गर्दाखेरि
यसरी काम गरिरहनु भएको छ उहाँहरू।
त्यो
ठुलो हुन्छ, योभन्दा ठुलो हुन्छ, यो त सानो आयो कि।
है
त्यस्तो हुँदाखेरि तपाईँको यसको समय यति नै लाग्छ।
फ्रेम मात्रै बनाउनु चाहिँ
यसरी यो चर्क्यो भने, फुट्यो भने फेरि यसरी यसलाई जोड्ने,
भनेपछि
फ्रेम चाहिँ
यो ह्यामरले कुटेर उहाँले काम गरिरहनु भएको छ।
भनेपछि 2 वर्षमा बनिसक्छ।
यता भाइ चाहिँ डिजाइन दिँदै हुनुहुन्छ, हातमा काँडे चुरा
फ्रेम बनाउनु चाहिँ सुरुमा कति महिना लाग्यो, 1 वर्ष लाग्यो,
अनि 1 वर्ष चाहिँ फेरि त्यसलाई चाहिँ तलबाट चाहिँ
लगाइदिँदै हुनुहुन्छ।
त्यसलाई माथि सेटिङ गरेर
यसको चाहिँ
जोड्ने ओर्ने गर्दाखेरि 2 वर्ष, 2 वर्ष कन्टिन्यू कुनै बाधा अवरोध नभइकन कन्टिन्यू दिने गयो भने त
नङ कस्तो मजाले बनाउनु भएको छ।
यस मेयर हर्क साम्पाङको कार्यकालभित्र सकिन्छ,
सम्भव हुन्छ। त्यो सकिन्छ।
किनभने अब त लगभग उहाँको 3 वर्ष अझै छ होइन,
3 वर्ष, 1 वर्ष सुरु गऱ्यो भने सकिने रहेछ, सकिन्छ,
सक्नुपर्ने गरी काम गर्नु पऱ्यो होइन। कन्टिन्यू काम सुरु भयो भने 2 वर्षमा मूर्ति चाहिँ सकिन्छ, तर त्यो ठाउँहरूको फाउन्डेसनहरू मिलाउनु पऱ्यो, त्योहरू चाहिँ अलिकति त्यो तपाईँभित्र परेन होइन।
2 वर्षभित्र सकिन्छ। समय लाग्छ, पर्दैन।
कति जनशक्ति लाग्ला त्यो मूर्ति?
105 फिटसम्मको बनाएको त्यो चाहिँ अब आरसिसीको भयो, त्यहाँ चाहिँ जस्तो तस्तो मान्छेले पनि हेल्प गर्न सक्यो, तर यसमा चाहिँ सेलेक्टेड अब
हजुर हजुर, 2 वर्षभित्र सकिने लगभग सहज पनि हुने, पक्का पक्की पनि रहेछ होइन त?
सकिन्छ। अब यही रेसियोमा चाहिँ सबैजना लागि पर्ने हो भने सकिन्छ।
एक्साइटेड हुनुहुन्छ, उत्साहित हुनुहुन्छ
म त अब त्यो मेयरज्यूले रोजनजी मूर्ति सुरु गरौँ कहिले भन्छ भन्ने भइसक्यो।
है,
सुरु गरौँ भन्ने भन्ने चाहिँ त्यही सानोतिनो कामहरूलाई अब साथीभाइहरूले गर्दै नै गर्छ सबै, मैले अलिअलि सुने मात्रै हो, अहिले लगाइदिने काम मात्रै हो।
यो ढाकर बनिँदैछ।
त्यो काममा चाहिँ फेरि अब बहुत सुरु भइहाल्छ।
सुरु भइहाल्छ। भनेपछि त्यो के अरे आदेशको प्रतीक्षामा हुनुहुन्छ,
त्यो आदेश सँगसँगै अब अरू त हुँदै गर्छ।
अरू त हुँदै गर्छ।
अब कलेक्सन छ।
यसरी बनिँदैछ यहाँनिर,
अब पैसा पनि छ, तर सञ्चार हुने भएर सबैले सहयोग गर्छ। अहिले अलिकति धेरै जाँदैन उहाँहरूको व्यवहारमा भएको होला, त्यो व्यवहार नगरिदिनु होला किन हिसाबको थोरै भोलि कोही नमिठो कहिले काहीँ जान्छ, त्यो हुनाले पनि केही व्यक्तिहरूमा असर परेको हुनसक्छ।
निकै मेहनतका साथ काम गरिरहनु भएको छ। यो ढाकर बनाउनलाई निकै मेहनत परिश्रम गरिरहनु भएको छ हाम्रो भाइ।
यो चाहिँ मेरो हाम्रो भनेर पक्कै उहाँहरूले पनि सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, सिकिरहनुपर्छ।
यसरी बनिँदैछ है दर्शक महानुभावहरू।
किनभने अब सुम्निमा पारोन हाम्रो धरानको छिटो धरानमा मात्रै अब त्यति भन्दाखेरि मानिसको भोलि एउटा पारोन भन्ने बित्तिकै प्रदेशमा उयो मूर्ति आउनु तर सबैजनाको लगानी सबैजना जुट्नुपर्छ।
रोजन राई स्टुडियोमा यसरी काम धमाधम भइरहेको छ, मूर्तिहरू बनिँदैछ, काम भइरहेको छ। यतापट्टि उहाँ एकदम व्यस्त हुनुहुन्छ, उहाँलाई डिस्टर्ब गर्न चाहिनँ मैले। यो ठुलो हात नमस्ते स्वागत गरेको एउटा हात बनिँदैछ।
धरानको सबै जात जाति जेसुकै होस्, हामी सबैले चाहिँ हाम्रो भनेर बुझ्नुपर्ने त्यसो हुँदा पनि त्यो चाहिँ छिटो बन्छ।
माथिल्लोपट्टि देखिरहनु भएको छ यो काँडे चुरा निकै मजाले
अब त्यो 50 फिटको दुईटा सुम्निमा पारोन धाम।
बनाउनु भएको छ।
मूर्ति पनि बन्दै गर्छ, पैसा पनि कलेक्सन गर्दै गर्छ कि पैसा कलेक्सन गरेर बनाउला भन्यो भने हामीले 3 वर्ष पछि बन्छ।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब पैसा कलेक्सन हुँदै गर्छ, काम पनि हुँदै गर्छ भन्ने कुरा धेरै समय लाग्छ।
साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु।
अब त्यहाँ लाग्ने नेपालले पनि पैसाहरू उठ्दै गर्छ, हुँदै गर्छ, बन्दै।
नमस्कार, जय धरान, जय देश।